ल त सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ है यो चिलीगान्टे टिकारामको आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ एकदम धेरै सन्चै छु, प्लस माइन्ड पनि एकदम फ्रेस भएको छ, किनभने 6 दिन पछाडि चाहिँ म चट्ट नुहाई धुवाई पनि गरेँ, फ्रेस भएँ, प्लस आफ्नै घरमा छु अहिले चाहिँ। अनि आफ्नै गाउँठाउँको यो नेचुरल यो चराचुरुङ्गीको आवाज प्लस एकदम स्वच्छ हावापानीको कारणले गर्दाखेरि आज चाहिँ म एकदम फ्रेस भएको छु। किन भन्दाखेरिलाई चाहिँ दसैँ चाहिँ मेरो हस्पिटलमै बित्यो। हजुर यो बाजी मेरो हस्पिटलमै बित्यो। दसैँको माहौल कस्तो थियो गाउँघरमा, कस्तो तरिकाले मनाए त छरछिमेकीले, आफन्तजनहरू कहाँ कहाँबाट आउनुभयो, कस्तो भयो भन्ने कुरा म चिलीगान्डेले केही पनि देखिनँ। कारण दसैँ आउनुभन्दा एक दिन अगाडि मङ्गलबारको दिनदेखि नै मेरो नानी साह्रो साह्रो त्यो भोमिट गर्ने अनि ज्वरो आउने, रातैतिर भएर छटपटी भएको कारणले गर्दाखेरि रातारात दमक आम्दा हस्पिटलमा हाम्रो भर्ना गरेको थियौँ। ठ्याक्कै 5 दिन बस्नु पर्यो। शनिबार हिजो थियो, आज आइतबारको दिन। हिजो शनिबार डिस्चार्ज भएर अनि डाइरेक्टली घरमा आएर चाहिँ पुरै त्यो हस्पिटलको त्यो दङदङ्गी गन्धले त्यो सुत्नु नपाएको तनाव अनिदोलाई चाहिँ घरमा आइसके पछाडि चाहिँ सरलता तरिकाले चट्ट आउट गऱ्यो होइन। यस्तो मजाले सुत्यो हजुर हिजो त मजाले गान्थे। भाटाले बाँडेको होस् कि टिनले बाँडेको होस् कि यसो बेरा लाएको मात्रै घर होस् कि आफ्नो घर भनेको चाहिँ कसम आफ्नै घर हुँदो रहेछ। मलाई यो मेरो सानो झुपडी घरको के को झुपडी दरबार, यो मेरो दरबारको यति याद आयो मलाई हस्पिटलमा जानु पाएको भए सुत्नु पाएको भए भन्ने त्यो हुन्थ्यो। किनभने बिरामी रुङ्ने एकजनाले मात्रै भित्र अनुमति रहेछ अनि अरूलाई चाहिँ तल सुताउँदो रहेछ। तल तपाईँ चाहिँ तल पो हस्पिटल बाहिर पो सुत्नुपर्छ नि चौतारामा अरे। अनि त्यस पछाडि चौतारामा सुतेको मच्छरले घरि यहाँ तल टोक्छ घरि माथि, यसो गर्दा गर्दै उज्यालो भएको थाहै नहुने। अनि अनिदोलाई आँखा यस्तो सुन्ने र मच्छरले टोकेर साह्रै दुःखले गर्दा यो बाजीको दसैँ चाहिँ मनाइ हजुर हस्पिटलमा। जसो तसो भए पनि खर्च अलिअलि भयो, लोन चाहिँ लाग्यो मलाई होइन, 10-11 हजार ऋण लाग्यो, तर केही छैन, छोरा एकदम गुट निको भएको छ अनि एकदम खुसी पनि लाग्यो, त्यो छोरा निको भयो त्यही नै ठुलो कुरा हो। तर दुःखको कुरा के छ भने दसैँ मनाउनु पाइएन होइन। अनि साह्रै दसैँमा चाहिँ मलाई कस्तो यसो साथीहरूसँग रमाइलो गर्ने इच्छा थियो, त्यो चाहिँ भइदिएन। म सँगसँगै धेरै दाजुभाइ दिदीबहिनीहरूले हस्पिटलमा अनि आफ्नो रोगसँग लड्नु भएको देखेँ यो बाजी होइन। अनि त्यो दुःख लाग्यो, म मात्रै नभएर धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हस्पिटलको बेडमा नै यो बाजीको दसैँ मनाउनु भयो, त्यो देखेँ। आइन्दा चाहिँ यस्तो कसैलाई पनि नहोस्, हुँदै नहोस् होइन। साह्रै दुःख लाग्दो रहेछ त्यो चाडबाडको बेलामा त्यसरी हस्पिटलको बेडमा बस्नु पर्दाखेरि साह्रै दुःख लाग्यो मलाई, पहिलोचोटि लाइफमा भोगेको। अनि सबैजनाको दसैँ आशा छ मलाई राम्रै भयो होला, राम्रै टिका थाप्नु होला, राम्रै दक्षिणा झर होला, मिल्छ भने त्यसलाई 50-50। एन्ड यहाँ गिटार पनि छ होइन। अब स्वर चाहिँ बोरा च्यातिएको जस्तो छ, फेरि मैले गीत गाउन थालेपछि राँगाहरू गोरुहरू ढल्छ, कुखुराहरू ढल्छ, सुँगुरको कान फुटेर खुनै आउँछ, त्यस्तो खालको स्वर छ। र म चाहिँ खासै सिङ्गर नबनेको, नत्र चाहिँ फेरि पहिला टुरीखेलसँग ल परे त खुब गीत सुनाउँथेँ, मरी टुरीखेल फिदा भएको। कसको फोन, भाइको फोन आएर होला, बुहारीको, म उठाउँदिनँ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब त्यही त गीत गाउँ भने अब बोरा च्यातेको स्वर, सुँगुरको कान फुट्छ, भैँसीको आन्द्रा चुट्टिन्छ, तरै पनि दसैँ अब मैले मनाउन नपाए पनि यो वर्षमा दिन मलाई भन्ने गीत चाहिँ मलाई एकदमै धेरै मनपर्छ। अनि यो गीतको छोटो अलिकति गिटार बजाउनु नजाने पनि, मैले गिटार बजाउन सिकेको चाहिँ खास अनुष्कालाई पटाउनलाई, तर आज उसकै निम्त तर उसकै बिहेमा निम्त आयो मलाई गिटार बजाउनलाई, त्यसैले मैले छोडिदिएँ। तरै पनि स्वर बोरा च्यातिएको जस्तो भए पनि गिटार बजाउन नआए पनि एउटा यो वर्षमा दिन मलाई भन्ने गीतको शब्द एकदम राम्रो राम्रो छ, थोरै मात्रामा टुच्च हजुरहरूले सुनेर साथ दिनु होला। प्लस यो गीतद्वारा हजुरहरूलाई यो बाजीको दसैँ विशेष गर्छु है त। ल ल त हजुर टुच्च यसो दसैँको रूपमा अलिकति स्वर बोरा च्यातेको जस्तो भए तापनि, गिटारको एउटै कट नजाने तापनि अब यसो हल्का टुच्च हजुरहरूलाई दसैँको एउटा गीतद्वारा चाहिँ शुभकामना दिन चाहन्छु है त। ल स्वरलाई फोकस नो, गिटारको कटलाई नो, अन्ली गीतको शब्दलाई या। ल है त, गीत गाएकी पानी पर्छ नगा भनेर आकाश पनि रुन्छ कति राम्रो मेरो स्वर। वर्षमा दिन मलाई हर्षका दिन वर्षमा दिन मलाई हर्षका दिन दसैँ तिहार चाड र बार खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा कहिल्यै सम्झनाको नि मैलाई सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् रातै तिमी धारा। Thank you so much. Happy Dashain हजुरहरूलाई होइन। यस्तै छ स्वर त, अलिकति विशेष मात्रै गरेँ क्या गीतद्वारा। अब स्वर अब त्यही हो, बोरा च्यातेको जस्तो त्यही हो हजुरहरूलाई। Thank you so much, happy Dashain है त। गीतको शब्द शब्द छिमेकीको भालै पो हो कि क्या हो, खाइदियो कि क्या हो। त हजुरहरू हाम्रो बिरामी जिउ चाहिँ 11,000 चुना लगाइयो नि छोरा होइन। हेर्नु न 11,000 रुपियाँ चाहिँ ऋण लागेको छ। 11,000 खर्च गरेर मात्रै सानो चिली गान्डीको चाहिँ फ्रेसमा यस्तो आएको, नत्र त गरेर सुईसरी रातो पिरो थियो। जे होस् फाइनली निको भएर आइयो होइन। दसैँ पनि हस्पिटलको बेडमा नयाँ छोरा यो बाजीको। अब यस्तै हो, टिका पनि थाप्नु पाएन तिम्रो मामा लामा। खैर केही छैन, बोलाउनु भएको छ होइन, हामी जानेछौँ घुम्नेछौँ, टिकै थाप्ने आशले चाहिँ होइन। हेर्नु न कस्तो अल्छी भएको छ। म यो उमेरमा के हो नि, नानीको बाउ भएर फकाउनु पर्ने नानी हेर्नु न, लाजै लाग्यो यत्रो चिली गान्टे छु नानीको बाउ अरे। हेर्नु न हस्पिटलमा त साह्रै सोध्नु पऱ्यो, आफ्नै छोरा हो तिमी त सानो छौ भनेर धेरैजना सोध्नु भयो। मैले त मेरो भतिजो हो भन्दै पो हिँडिदिएको। ल हजुर यस्तै अब यी अरूभन्दा पनि हस्पिटलको त्यो चुकुल रहेन छ यार हाम्रो जेन्ट्सहरूको चाहिँ। आमामा टोइलेट गर्नु नपाएर समाएर यस्तरी टोइलेट गर्नुपर्ने यार, मान्छे आइपुग्छ कि भन्ने खालको डर लाग्ने। लेडिजमै हानियो लङ टोइलेट त, त्यो चाहिँ अलिकति ठिक लागेन मलाई। अहिले चाहिँ एकदम सन्तुष्टि एउटा फ्रेस भइसकेको छ होइन मेरो नानी। अझै पनि हल्का मार्गी चाहिँ लागेको छ छोरो, अनि छोरोको हाला चाहिँ क्यामेरा अन गरेपछि त होइन। सेविकाज्यू हामी आज कहाँ जाँदैछौँ? दसैँ मनाउन पाइएन,
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी चाहिँ आज चाहिँ मेरो माइत, तपाईँको ससुराली, उहाँको ससुराली, मेरो माइत एड्रिनको मामला हामी जाँदैछौँ।
दसैँ त सकिसक्यो, हामी किन जाँदैछौँ फेरि? दसैँ त सकिसक्यो त,
दसैँ त सकिसक्यो तर बोलाउनु भएको छ नि त, त्यही भएर दसैँमा बस्नु पाएन।
किनभने हामी दसैँमा बस्न पाइएन नि त उता नि,
दसैँमा खासमा दसैँ मनाउनु भनेर चाहिँ गएको हो हामी, तर ठ्याक्कै गएकै बेलुका नानीलाई राख्नु पर्यो हस्पिटलमा, त्यही भएर हामी चाहिँ अनि अहिले जाँदैछौँ।
गएकै बेलुका हस्पिटल।
हिजो डिस्चार्ज भएर सुरुमा त्यहीँ आएको हो, अनि फेरि त्यसपछि यता आएर अनि भोलि आउनु है भन्नुभएको थियो नि त, अनि त्यही भएर आज चाहिँ हामी जाँदैछौँ।
जस आज चाहिँ हाम्रो दसैँ लागिरहेछ। ओइ कान्छी, चार्जर भन्दा पनि ससुराली जाँदैछु, तिमीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने नि, भात म यहाँ मासुसँग भात भने म कतिचोटि थप्छु, म केमा लोभ गर्छु अरे, म केमा लोभ गर्छु अरे?
पक्रिनु त, म चार्जर निकाल्छु। मासु भयो भने चाहिँ भात यति पकाउनु लाउँछ होइन, अन्तिममा खानै हुन्न क्या। ए पक्रिन अब।
त्यही त मैले मासु भएपछि चाहिँ धेरै भात खान्छु नि त होइन। यदि मासु दिनु भने अब दसैँ त सकिसक्यो नि त, तरै पनि भात चाचा चुरो गन्दा गुन्दी रहिएको छ होइन काटाकुटी, मासु हो भने चाहिँ खाना कतिचोटि थप्छु थाहा छ नि तिमीलाई। अब दसैँ सकिसक्यो सागको झोलै दिनुहुन्छ भने बिचरा अब नाइ भनिँदैन, कम खाना ल्याइदिनु। तिमीले बुझ्नुपर्छ क्या, मैले माग्नु सक्दिनँ नि त, लाज हुन्छ मलाई।
क्या
अनि ज्वाइँ इमान्दार सबै मेरो बारेमा, मेरो बारेको नराम्रो कुरा नभन्ने तिमीले, सकेसम्म आफ्नो बुढाको इज्जत राख्ने क्या।
त्यो सिधा लगाइसक,
ल ल सबै बुझ्ने है तिमीले।
पुसिदिन्छु नि, चार्जर लिएर आउँछु।
मेरो सदन ल हजुरहरू लाग्यो। अब यति त सम्झाउनु पऱ्यो नि, ससुरालीमा कम्ती लाज हुँदैन, खाना थप्नु पनि लाज हुन्छ, हामी ज्वाइँलाई कम अप्ठ्यारो हुन्छ। सबै बुढीहरूलाई यहीँदेखि तालिम प्राप्त गरेर लानुपर्छ। ल आज चाहिँ लाग्यो है ससुराली। अब चाहिँ अब हामी चाहिँ दसैँमा बस्नु पाइनौँ नि त, बस्नु पऱ्यो भनेर गएको, गएकै बेलुका ट्याक्कै नानी साह्रो भएर गइयो। त्यही गइँदैछ। घर चाहिँ यस्तो छ, घरमा कोही छैन, बुवा मम्मीहरू सबै अलैँची टिप्नु जानुभएको छ सङ्खुवासभा। घरमा चाहिँ हामी मात्रै छौँ है अहिले चाहिँ। एउटा कुरा भन्नु मन लाग्यो तिमीलाई, त्यो मेरो नराम्रो बानी बेहोरहरूलाई चाहिँ नभन्ने क्या उता बुवा मम्मीको अगाडि। ज्वाइँ इमान्दार कस्तो सम्मान गरेर बोलाउनुहुन्छ, काम त गरेको गरेको एकछिन बस्नुहुन्न, एकछिन खाली बस्नु भने जिउ चिलाइहाल्छ।
एकछिन बस्नु।
काम गरेको गरेकै खाना सब्जीदेखि घर बढार्नुदेखि सबै बाहिरको काम आफै भन्नु ल। अनि त्यस पछाडि खाना सब्जी मासु हो भने चाहिँ अब यसो दसैँ त सके भयो होला नि त होइन, यसो बुझेर दिने ल, म त बोल्नु सक्दिनँ नि त। ल साह्रै लाज लाग्छ ल,
युट्युब फ्यामिलीहरूलाई नि कतिचोटि भनिसक्नु थाहा पाइसक्नु
उही साह्रै लाज लाग्छ हजुर ससुरालीमा त कसम मरिजाउँ, घिउ बिल्लिएको जस्तो नि आगोको छेउमा। के भन्नु छ तिमीले?
अहिले के भन्नु छैन, म उता गएर भ्लग बनाएर
अँ ए हामी सरर जाँदैछौँ है हजुर। हाम्रो ससुराली चाहिँ यहाँबाट चाहिँ मेरो ससुराली लगभग आधी घन्टा लाग्छ।
हिँडेरै गइँदैछ, हिँडेरै गइँदैछ, गाह्रो छ अब के गर्नु। दसैँतिरको अनुभवहरू कस्तो रह्यो तिमीलाई? अब दसैँतिरको अनुभवहरू कस्तो के रह्यो?
आयो म साह्रै हाँस उठ्छ क्या। दसैँको अनुभव के भन्नु, हामी त दसैँ मनाउनु पाइएन। अब मम्मीले उताबाट मम्मी बुवाले बोलाउनु भएको छ होइन, अनि त्यही भएर हामी चाहिँ आज जाँदैछौँ। दसैँमा घाँटी दुखेर चिसो पनि खानु हुँदैन, अब के खानु र होइन।
कोसेली चाहिँ खोइ कोसेली चाहिँ अनि दसैँको।
कोसेली चाहिँ अस्ति पुऱ्याएर आएको, त्यही त भनेको त दसैँ मनाउनु भनेर कोसेली सँगै गएको, ठ्याक्कै नानीलाई हनहनी ज्वरो 104 डिग्री त आइहाल्यो नि। अनि हतार लु दसैँभन्दा पनि नानी इम्पोर्टेन्ट हो, त्यही भएर हामी चाहिँ हतार कुदाएको। मैले चाहिँ खासमा फार्मेसी मात्रै लानु खोजेको थिएँ, फार्मेसीमा मेडिकलमा मात्रै लगेर यसो चेक जाँच गर्नु पऱ्यो भनेको त भरे त हस्पिटल राख्नुपर्छ यो नानीलाई त हुँदैन, 104 डिग्री ज्वरो आएको छ, ज्वरो पनि घट्दैन, भमिट गरेको गरेको गर्छ भन्। त्यहाँदेखि त मेरो त एकछिन त थरर कामे, म त फेरि आत्तिँदा त काम छु, रिसाउँदा पनि काम मलाई काम नआउँछ क्या। अनि त्यही भएर म चाहिँ एकछिन त होसै हराएँ नि। अनि त्यसपछि नानीलाई एडमिट गऱ्यौँ, अनि यताउता गरेर 4-5 दिन राख्नुभयो। म त एकछिन त अनि भित्र बस्दा बस्दा जेलमा बसेको जस्तो लागेर नि हिजो डिस्चार्ज दिनुहुँदा चाहिँ एकदमै खुसी लाग्यो। त्यही भएर डिस्चार्ज पछि चाहिँ हामी फाइनल्ली अब फेरि माइत जाँदैछु। मम्मीले मलाई हामीलाई बोलाउनु भयो नि त आमा बुवाले, त्यही भएर कोसेली चाहिँ अस्ति पुऱ्याइराखेको छु है, कोसेली चाहिँ कहीँ खै भनेर नसोधिदिनु होला।
ल हजुर, म चिलीघाँटे चाहिँ ससुराली आइपुगेँ। ससुरालीमा हेर्नु न यसरी कस्तो लाज लाग्छ, छ्या नलजाउनु पर्ने हुनु त, तर पनि कामहरू छ भने चाहिँ म सघाउँछु। फेरि चिलीघाँटे काम चाहिँ नसघाउने भन्नुहुन्छ होला कि, तर भर्खर आइपुगेको ससुरा बुवा चाहिँ हुनुहुन्न रहेछ, खोइ कता जानुभएछ। छोरा चाहिँ सुतिरहेको छ गलेर होइन, अनि छोरा गोठालाको न्युमा बसिरहेको छु म चाहिँ यहाँ कोठाभित्र लुकेर। सास फेर्न पनि गाह्रो। पहिला बिहे नगरी यही घरमा कविता सेविकालाई गफ हानेको होइन। अब भोलि के हुन्छ कसो हुन्छ भोलि अर्को भिडियोमा ल्याउने छु होइन। सासु मम्मीलाई चाहिँ रोग गरियो। सालीहरू धेरैजना हुनुहुन्छ, कस्तो लाज लाग्छ। सालीहरू त कम्ती राम्री राम्री हुनुहुन्छ, तर के गर्नु मिल्दैन, गाह्रो छ। अब भोलिको अपडेट दिनेछु हजुर। आजलाई चाहिँ त्यही सासु मम्मीलाई दर्शन गरेँ, ससुरा बाउ कहाँ जानुभयो, बाहिर सालीहरू हुनुहुन्छ, छोरीहरू लाज लाग्छ। आजलाई चाहिँ भिडियो यहीँ सकिदिन्छु। हस्पिटलमा दसैँ बित्यो तरै पनि बोलाउनु भएको छ हामीलाई चाहिँ आउनु भनेर आएको। भोलिको भिडियोमा आउने चाहिँ को आयो नि। हस्त नमस्ते, जय चिलीघाँटे। भोलि भ्लग आउँछ, सबले नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। ल सबैजनाले भ्लग भोलि आउँछ भ्लग। जय चिलीघाँटे।